मुना राईको बारेमा मलाई फोन पनि गर्नुहुन्छ शङ्का गरेर धेरैजनाले, मुना राईलाई कहाँ पुर्याउनु भयो बोकेर भन्ने पनि आएको छ होइन। यो सियोर हो, उहाँलाई कि प्रदेश अध्यक्ष, कि जिल्ला अध्यक्ष, कि जिल्ला सचिव, कि प्रदेश सचिव, कि केन्द्रीय सदस्य, यो नि हो कुराहरू। मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि
उहाँले धेरै पढेको एकाडेमिक भएर नै टिमबाट आउट भएको हो कि घमण्डी भएर आउट हुनु भएको हो?
घमण्डी भएर हो, अलिक घमण्डी नै बेसी भयो अलिकति त्यो बहिनीको। मैले भनेको थिएँ बहिनी घमण्ड नगरौँ, मिलेर जाउँ, अहिलेको अवस्थामा सबैजना मिल्नुपर्छ।
तपाईँ पनि उपाध्यक्ष हुँदैछु भनेर तपाईँलाई थाहा थिएन होला होइन सर?
हजुर के अरे?
तपाईँ उपाध्यक्ष हुँदैछु भनेर तपाईँलाई पनि थाहा थिएन होइन?
ए मलाई थाहा थिएन। यो अस्तिको समिति भनेको चाहिँ एउटा काम गर्ने, एउटा चाहिँ यो चुनाव गराउन्जेलसम्म एउटा समिति हो। तर लोकतन्त्र हुनुपर्छ, लोकतन्त्रमय बन्नुपर्छ, छैन भने पनि हुनुपर्छ, छ भने ठिक छ, यसमा अन्यथा कोही माथि कसैमाथि नपहोस्। अहिलेको लोकतन्त्रलाई अँगाल्नुपर्छ, सँगाल्नुपर्छ, समेट्नुपर्छ। हामी लोकतन्त्रवादी नेपाली नागरिक हौँ। मुना राईको विषयमा चाहिँ मलाई
तपाईँलाई बढी थाहा छ अरे त्यो बारेमा?
होइन, त्यो मुना राईलाई किन उचाल्नुहुन्छ भन्ने पनि आएको छ, र मुना राईसँग आज तपाईँ कतिचोटि छलफलमा बस्नुभयो पनि भन्ने कुरा आएको छ। तर मुना राईसँग बिचरा अब चाहिँ एउटा चेलीसँग मेरो कुनै पनि दुश्मनी पनि छैन, उहाँलाई मैले केही पनि भन्दिनँ पनि, र म कसैलाई केही पनि भन्दिनँ। एउटा कुरो मुना राई जतिको व्यक्ति, मुना राई जतिको चेलीलाई हामीले सम्हाल्नुपर्छ, अँगाल्नुपर्छ भन्ने पक्षमा हो म। अब जहाँ जहाँबाट जे जे भए पनि, जसो जसो भए पनि मैले बुझेर बोलौँ, नबुझिकन बोलौँ, वर्तमानलाई आवश्यक छैन होला, अलिकति फ्युचरलाई होला, फ्युचरलाई आवश्यकता छैन होला, भविष्यमा होला, अथवा हिजो थियो थिएन, आज छ छैन, भोलि छ छैन, पछि छ छैन, त्यो आफ्नो आफ्नो ठाउँको कुराहरू हो। तर समेटेर हिँड्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति चाहिँ म है। मिटिङमा छलफल गरौँला, छलफल राखौँला, केही फरक पर्दैन। तपाईँले अध्यक्षज्यूलाई भन्नुभएको छ कि छैन, अथवा चाहिँ मिटिङ बोलाउनु पर्यो भनेर पत्र काट्नु भएको छैन, मौखिक अथवा टेलिफोनबाट के के भन्नुभएको छ, कसो भन्नुभएको छ, त्यो पनि कुराहरू फलोअप गराउनुहोस् हामीसँग। अहिलेको अवस्था चुपचाप लागेर हामी अगाडि बढौँ है। आउने दिनमा मिटिङमा बसेर गरौँला। तपाईँ केन्द्र गए पनि, प्रदेश गए पनि, जिल्लामा गए पनि म कहीँ जान्न। मैले सिधा भनेको सर, हेर्नुहोस्, म कहीँ जान्न, भएन भने म टोल कमिटीमै बसेर पनि काम गर्न म तयारी हो। मेरो भनाइ नै यही हो सर, टोल कमिटी, वडा कमिटी, नगर, प्रदेश, केन्द्र जहाँ जहाँ भए पनि बसेर काम गर्ने हो हामीले।